यसको सोलुसन चाहिँ बन्द गर्नु चाहिँ यसको समाधान होइन।
सरकारभन्दा हामी माथि त छँदै छैनौँ, तर पनि अब नेपालमा बन्द भएको हो, बाहिर त चलि नै रहन्छ। हामीले
मेरो घरमा दुईटा छोरी छन्, सबैका बच्चाहरू ससाना छन्, ती बच्चालाई चाहिँ कसरी भुलाउने भन्ने युटुब नै बन्द भएपछि त्यो बच्चाहरूले के गर्छन्?
कार्टुन कहाँ गएर हेर्ने?
जुन तपाईँहरूले पहिला गरेर आउनु भएको छ।
भनेपछि अब एफएममा पपुलर हुन पर्यो।
अनि फेरि अप्ठ्यारोमा सुखमा दुःखमा पहिला तिम्रै नाम आउँछ मुखमा।
अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
आँसु मिसाउने, आँसु मिसाउने, तिमी मेरो एक मात्र यस्तो साथी हौ, दुःख बिसाउने।
आज यहाँ अलिकति एजेन्ट दाइ नै हो कि क्या?
बुढो मैले
अलि बुढो भइसक्नु। आज यस्तो संयोग मिल्यो, नयाँ पुस्तादेखि एउटा अग्रज पुस्तासम्म सहकार्य, त्यो पनि घनश्याम रिजालको गीतमा, र यो यति राम्रो गीत आज सार्वजनिक भएको छ, कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु। यो गीत आफैमा पनि अलिक फरक धारको एउटा साथीत्व होइन, साटिएको मित्रता साटिएको गीत हो। यससँग धेरै साथीहरूले हामीले काम गर्न पाएका छौँ। तसर्थ पनि जीवनमा धेरै गीतहरू गाएको मध्ये यो गीत गाउँदाखेरिको एउटा आत्मसन्तुष्टि असाध्यै मिठो मिलेको छ। एकदम खुसी छु म चाहिँ।
ओके, अब यति राम्रो गीत तपाईँले बजारमा ल्याउनु भएको छ, त्यो पनि सबै पुराना साथीहरूलाई नयाँ साथीहरूलाई एकै ठाउँमा ल्याउने कोसिस गर्नुभएको छ, यो तपाईँकै परिकल्पना थियो या कुलेन्द्र विश्वकर्मा, शिव हमालहरू उहाँहरू जस्ता कलाकारहरूको परिकल्पना थियो?
सर्वप्रथम सबैमा नमस्कार छ। र पक्कै पनि यो गीत साथी गीत एउटा हाम्रो कल्पना, मेरो कल्पना भइसकेपछि मैले सबभन्दा पहिला चाहिँ हाम्रो शिव हमालजीसँग सेयर गरेँ। सेयर गरिसकेपछि अनि मैले नै भने हामी एउटा हिसाबले चाहिँ अब अलिकति उमेरले चाहिँ हाम्रो अर्जुन भाइ, प्रकाश भाइ थोरै ऊ भए पनि हामी चाहिँ लगभग लगभग उस्तै उस्तै एउटै एज ग्रुपका हौँ भन्ने लाग्छ। यहाँ चाहिँ कुलेनजीको अलिकति ज्यान देखेर अलिक बुढो भन्नु हो, हाम्रो उमेर खासै फरक छैन। पहिलो कुरा चाहिँ यसरी हामी सबै जस्तो पशुपति शर्मा, उहाँ, म, शिव हमालजी लगभग हामी सबै एउटा साथी र एकदम मिल्ने साथी र यो सहकार्य एकदम जहिले जहिले पनि एउटा सम्झना योग्य सहकार्य भएको छ जस्तो लाग्छ। र मैले अघि पनि भने एउटा साथीभन्दा माथि कोही पनि हुँदैन। एउटा कल्पनामा चाहिँ हामीले इमेज गऱ्यौँ भने एकदमै दुःख पर्दाखेरि सम्झने पनि त्यही साथी होइन, अनि एकदमै दुःख पर्दाखेरि पनि सम्झने त्यही साथी, त्यही साथीलाई सम्झेर लेखेका यी गीतका शब्दहरू हुन्।
ओके, अब म शिव हमालतर्फ लाग्छु। यति धेरै सञ्चारकर्मीहरू, अब सम्भवतः कविराज ढकालको यो संयोजनमा यति धेरै सञ्चारकर्मीहरूको बिचमा गीत विमोचन पनि भयो होइन? आज गीत विमोचन चाहिँ भयो, तर यो गीत युट्युबमा पो दर्शकले कसरी हेर्ने, किनकि युट्युबै बन्द भयो हेर्नु त।
माफ गर्नुला, युटुब बन्द भएको होइन, नेपालमा नभएको। अधिकांश नेपाली लोकदोहोरीलाई माया गर्ने दाजुभाइ विदेशमा हुनुहुन्छ, हामी चाहिँ ढुक्क छौँ। त्यस कारणले पनि
तर नेपालीले नेपालमा बसेर चाहिँ हेर्न नपाउनु भयो कि बिचरा।
अब पाइएला यो गीत आज, यो गीत चाहिँ आज अपलोड गरियो नि, यो फेरि हटाउँदैनौँ हामीले, हटाउनु पर्ने केही छैन, यो त अनन्तकालसम्म रहन्छ।
हजुर,
र कुनै कुनै कालखण्डमा जब युट्युबहरू खुल्छन् फेरि ओहो यो कमल सरगमको लाली गुराँसबाट यस्तो मिडिया र प्रमोसन भएको साथी नामको गीत कहाँबाट फेरि सबभन्दा पहिला खोजेर यही गीत हेर्नुहुन्छ।
खोजेर हेर्न
किनभने एउटा व्यक्तिको जिन्दगीमा मायालुहरू एउटै हुन्छन् अथवा दुईवटा हुन्छ, बढी भयो तिनवटा होला। त्यो छुटेको मायालुलाई सम्झेर मान्छेले 50वटा गीत लेख्छ। कुलनजीले 10,000 गीत गाउनु, 5,000 गीत गाउनु होला, मैले कति गीत भन्नु। तर एउटा साथी भनेको जिन्दगीमा यति पवित्र साथी हो। साथीमा दुई तरिका हुन्छन्, एउटा घाती र एउटा जाति।
जाति हो,
यो जाति साथीहरूको लागि बनाएको गीत चाहिँ साँच्चै होइन।
घाँटीहरू धेरै हुन्छन् फेरि।
त्यस कारणले यो साँच्चै भावनात्मक एउटा सम्बन्ध बनेको एउटा गीत बनेको छ। र दुईवटा अर्थ राख्छ यो गीतले। एउटा हाम्रो इन्डस्ट्री जुन एउटा गीतले भनेको छ, हाम्रो इन्डस्ट्री त्यसरी चलेको छ, लोकदोहोरीको इन्डस्ट्री तपाईँहरूको त्यसरी चलेको छ। अर्को कुरा हामी लोकदोहोरी र तपाईँहरू लोकसञ्चारकर्मीहरू एउटा साथी एउटा सम्बन्ध हिजोदेखि आजसम्म दुईवटा अर्थ बोक्यो। अर्को कुरा व्यक्तिगत जिन्दगीमा मान्छेले आफ्नो मायालुलाई भन्न नसकेको कुरा, आफ्नो आमालाई भन्न नसकेको कुरा, वास्तवमा साथीहरू भनेको त बाआमा पछाडि एउटा अर्को पवित्र साइन हो। ती हजारौँ साथीहरूलाई सम्झेर होइन, एउटा घनश्यामजीले मसँग खास मैले एउटा गीत एउटा विषय सुनाएको थिएँ, ए त्यो गीत बन्द गर्नुहोस् मसँग यो थिएको छ भनेपछि ल बन्द भनेपछि अनि मैले कम्पोज गर्ने सुरु गरेँ। कम्पोज गर्दाखेरिमा साँच्चै त्यो धेरै मेहनत दिल दिमागमा बसेको भएर धेरै मेहनतै गर्नुपर्ने, एकै झड्कामा एकै सर्कमा गीतको कम्पोजिसन भयो। त्यसपछि मेकिङ सुरु भयो र समग्रमा अर्जुन प्रकाशदेखि लिएर हामी सबै एउटा समकक्षीहरू जोडिन पायौँ र हामी एकदम खुसी पनि छौँ। र हामीले अहिले अध्यक्षज्यूले भन्नुभयो, हामीले प्रतिष्ठानका माध्यमबाट, तपाईँ सञ्चारकर्मीका माध्यमबाट, लोकसञ्चारकर्मीबाट गीतमा विकृति आयो भन्दै गर्दाखेरि हामीले कस्ता गीतहरू राम्रा हुन् त भन्दाखेरि हामीले एक खालको देखाउन पनि पाएका छौँ। भलै यी गीतहरू भयङ्कर अब अन्य चलेका गीत जस्तो भाइरल गीत नबन्लान्, तर एउटा व्यक्तिले सुनेपछि त्यो गीत चाहिँ उसले आज 16 वर्षको हुँदाखेरिमा सुनेको व्यक्तिले उसले अन्तिम जीवनको अन्त्यकालसम्म पनि सुन्ने, एउटा साथी घुम्दै गर्दाखेरि त्यो गीत सुन्ने चाहिँ गीत बनेको छ। र मेरो जिन्दगीमा पनि मैले गरेका सिर्जनाहरूमध्ये र मैले अब चाहिँ यो गीत पनि गरेको थिएँ है भन्ने खालका चाहिँ गीत चाहिँ बनेको छ। Thank you घनश्यामजी, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी यो साथीलाई फेरि साँच्चै साथी बनाइदिनु होला।
ओके, अब यता अलिक कान्छो साथीको कुरा गरौँ न। अब साथी भन्ने कि अङ्कलहरूसँग सहकार्य गरे भन्ने कि के भन्ने, दाइ नै भन्ने कि अङ्कलहरूसँग सहकार्य गरे? अर्जुन चाहिँ भन्नु त ल।
सर्वप्रथम त नमस्कार सबैजनालाई। र अब उमेरले त अब अङ्कल पनि पर्नुहुन्छ होला, दाइ पनि पर्नुहुन्छ, सम्मानले अब गीत सङ्गीतका त बुवाहरू नै हो उहाँहरू होइन।
ए यो बुवाहरू नै हो।
अनि त्यसले गर्दा पनि अब यो गीतमा चाहिँ जोडिन पाउनु एउटा भाग्यमानी नै म छु, किनभने अब भोलिको दिनमा पनि पहिलाको जेनेरेसन र यो जेनेरेसन यसरी जोडिएर काम गर्थ्यो भन्ने एउटा उदाहरण पनि बन्ला यो। अनि हामी आफैले पनि दाईहरूको गीत सुन्दै आएको, एउटै फ्रेममा दाईहरूसँग काम गर्न पाउने अनि यसरी देखिन पाउने, यो त योभन्दा ठुलो हुन त धेरैजना कलाकार हुनुहुन्छ इन्डस्ट्रीमा, सबैजना न्यु कमरहरू हुनुहुन्छ, तर पनि दाईहरूको नजरमा पर्नु, दाईहरूसँग सहकार्य गर्नु, त्यो म त आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु यो चिजमा।
ओके, एउटा कुरा चाहिँ जोडिहालेँ मैले।
भन्नु।
सबैको पपुलरिजम त छँदैछ, पपुलर सबै हुनुहुन्छ, काहीँ क्यासेटको जमानाको पपुलर हामीसँगै हुनुहुन्छ, काहीँ सोसल मिडिया, अलि बढी सोसल मिडियामा चाहिँ फ्यान फलोवर्सको हिसाबले तपाईँ अलि अगाडि हुनुहुन्छ। अब त्यो फेसबुक के गर्नुहुन्छ, युटुब के गर्नुहुन्छ, दुइटै बन्द भयो तपाईँको सबभन्दा पपुलर भएको ठाउँ होइन, के गर्नुहुन्छ?
अब यस्तो हो, अब सरकारले जानोस् यो चिज त, सरकारभन्दा हामी माथि त छँदै छैनौँ। तर पनि अब नेपालमा बन्द भएको हो, बाहिर त चलि नै रहन्छ। हामीले दिनुपर्ने चिजहरू त्यहाँसम्म त जसरी पनि पुर्याइहाल्ला। फोन गरेर दाइ मेरो फोटो हाल्दैन त्यसमा फेसबुकमा भनेरै भए पनि, जुन तपाईँहरूले पहिला गरेर आउनु भएको छ।
भनेपछि अब एफएममा पपुलर हुन पर्यो।
अनि फेरि म 3 वर्ष एफएममा पनि काम गरेको, त्यसको अनुभव पनि छ होइन।
ए
त्यसले गर्दाखेरिमा अब दर्शकसम्म त हामी हिँडेरै पनि पुगौँला नि, के छ र, आफ्नो सिर्जना छ भने दाईहरू त्यसरी नै आउनु भएको
अनि
एक खालको चिन्ता चाहिँ हुँदो रहेछ कि रहेनछ?
क्यासेटको जमानादेखि लिएर।
किनभने तपाईँहरूको गीत अहिले साँच्चै भन्ने हो भने वास्तवमा ल सालको पात आज 10 करोड पुगेको युट्युबकै कारण हो र त्यो प्लेटफर्म आज प्रतिबन्ध लगाएको छ नेपाल सरकारले।
हो
यो त इतिहासमा पहिलोचोटि हो, युटुब कहीँ पनि बन्द भएको छैन अहिलेसम्म, यो आज नेपालमा पहिलोचोटि। त्यो पनि हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि 3वटा टेलिकमले त सूचना जारी गरिसक्यो कि अब हामीले बन्द गऱ्यौँ भनेर होइन। यो देख्दै गर्दाखेरि चाहिँ
होइन, एउटा एक हिसाबले चाहिँ हामीलाई नरमाइलो चाहिँ किन लाग्दो रहेछ भने अहिलेको अब सबै समाज नै चाहिँ डिजिटल उमा हुनुहुन्छ होइन, सामाजिक सञ्जालमै समाज छ अहिले हाम्रो। त्यो चिज नै अब एकैचोटि चाहिँ यसरी काटिँदाखेरिमा अलिकति नरमाइलो लाग्दो रहेछ। तर बिस्तारै टिकटक बन्द भएको थियो, फेरि त्यो नियममा आयो, त्यो खुल्यो, फेरि यो पनि चिज एक हप्ता 2 हप्ता कुर्नु पर्ला, तर पछि बिस्तारै फेरि यो साम्य हुन्छ होला। तर अलिकति झ्याप्पै जाँदाखेरिमा चाहिँ अलि नमजा नरमाइलो लाग्ने, कसैलाई रमाइलोको फन फ्याक्ट जस्तो पनि भइरहेछ, हो कि होइन, विश्वास पनि गरिरहेको छैनन्, विश्वास नगर्दा नगर्दै टिकटक बन्द भएको थियो होइन, त्यस्तै अब यो पनि होला। तर नियममा आउला, नियममा आइसकेपछि फेरि हामी दर्शकसम्म भेट भइहाल्छौँ। त्यो चिज अब दर्शकसम्म भेट्ने बाटो अरू पनि छ, टेलिभिजन छ, रेडियो छ, हामीले आफ्नो कर्म गर्न छोड्नु भएन होइन। एउटा माध्यम मात्रै त फरक हो नि, नत्र गरिरहने काम त पहिलेदेखि त्यही नै थियो।
सही नै हो। ओके, अब दाइ मैले तपाईँलाई यो प्रश्न सोध्छु, त्यसपछि पछाडि जान्छु होइन। तपाईँलाई मैले अघि पनि भने नेपालमा सर्वाधिक हेरिएको गीत आज पनि खोजेर हेर्ने हो भने दोहोरीमा त तपाईँकै गीत हो, तपाईँले गाएको गीत हो, तपाईँले के अरे लगानी गरेको गीत हो होइन, सालको पात। आज त्यही प्लेटफर्म तपाईँले सर्च गर्दा नि भेट्नुहुन्न। अब एकैछिन त चल्ला, अबको 1-2 घन्टापछि त्यो युटुब तपाईँले खोज्दा भेट्नुहुन्न होइन। अब गीत कसरी हेर्ने अब नेपालमा भएका दर्शकहरूले चाहिँ?
यो अलि अत्यास लाग्दो परिस्थिति चाहिँ सिर्जना भएको छ, किनभने अहिले सोसियल साइटमा हामी धेरै नै भुल्छौँ। सोसियल साइटले हामीलाई हरेक कुराहरूको इन्फर्मेसन दिइरहेको हुन्छ, जानकारी गराइरहेछ होइन। हामी पत्रिका हेर्न छोडेको लगभग वर्षौँ भइसकेको छ होइन। अनि हामी रेडियो एफएमहरू, टेलिभिजन त लगभग लगभग घरमा सबैको घरमा भएका टेलिभिजनहरू लगभग लगभग धुलो लाएर पनि बसिरहेको छ, त्यतापट्टि कसैको पनि ध्यान छैन। फेरि हामी त्यो अवस्थामा फर्कनु पर्ने हो कि भन्ने हो। तर यद्यपि यो सरकारले पनि यहाँ दर्ता हुनुपर्छ भन्ने नै कुरा राखेको हो, यसको त होइन। अब मेटाले पनि यो उसमा चाहिँ यहाँ दर्ता प्रक्रियामा अगाडि बढायो भने त यो फेरि सुचारू भइ नै हाल्छ।
भइहाल्छ।
मेरो विचारमा के लाग्छ भने संसारभरि यसरी चलेका सोसियल साइटहरू युट्युबले चाहिँ हामीले राज्यलाई ट्याक्सै तिरेका छौँ त, युटुब चलाएर हामी त्यसै त गरेका छैनौँ होइन।
5%।
5%
अहिले 5% ट्याक्स हामीले तिरिरहेछौँ भने इन्कम ट्याक्स तिरिरहेछौँ हाम्रो कमाइको हिसाबले, कसैको लाख हुँदा, 2 लाख हुँदा, 10 लाख हुँदा, 5 लाख, 5,000, 10,000 जति भने त्यो पर्सेन्टेजको आधारमा हामी ट्याक्स तिरेका छौँ।
इन्कम ट्याक्स
र राज्यले पनि बुझ्नुपर्ने कुरा हो कि कसरी चाहिँ त्यो कुरालाई चाहिँ लिगलाइज गर्ने हो भन्ने कुरा राज्यले पनि त्यो विषयमा छलफल गर्ला, त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ। जसरी हुन्छ ए आज होला भोलि होला, तर पनि यसको सोल्युसन चाहिँ बन्द गर्नु चाहिँ यसको समाधान होइन।
विकल्प होइन।
तसर्थ राज्यले यो विषयलाई चाहिँ कसरी हुन्छ यहाँ सहजीकरण गराएर दर्ता प्रक्रिया बढाएर यसलाई चाहिँ सबैलाई चाहिँ अलिकति भनौँ न सहजीकरण गराएर चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ भन्ने नै हो। र मलाई भन्दा पनि मेरो घरमा दुईवटा छोरी छन्, सबैका बच्चाहरू ससाना छन्, ती बच्चालाई चाहिँ कसरी भुलाउने भन्ने युटुब नै बन्द भएपछि त्यो बच्चाहरूले के गर्छन्?
कार्टुन कहाँ गएर हेर्ने फेरि?
यो समस्या मेरो मात्रै होइन, हजारौँ नेपालीको घर घरमा अब हामीले टिभी लाएर त बच्चाले हेर्दैनन् अहिले
उनीहरू कान्तिपुर हेर्ने।
हेर्दैन।
होइन। तसर्थ यो सबै घर घरको कहानी चाहिँ अब बन्ला जस्तो भइसकेको छ। यद्यपि हामी साथीसँग जोडिएका छौँ, साथी गीतलाई आज तत्कालै आउँदैछ, हेरिदिनु होला, माया गर्नु होला।
ओके, यो एकदमै राम्रो कुरा आयो। अब तपाईँबाट पनि जोड्यौँ होइन, अब तपाईँ त यो गीतमा पनि हुनुहुन्छ होइन, अभिनय मार्फत तपाईँ जोडिनु भएको छ, अब गीतभित्र साथी बनाउनु भएको छ, यो साथीको मित्रता होइन, सबैको साथी बन्दै गर्दा कति खुसी लाग्यो?
Thank you, नमस्ते। मलाई चाहिँ अब जस्तो हामी घनश्याम सरहरूसँगै एउटा सानो कफी गफमा थियौँ, त्यति बेला चाहिँ सरले चाहिँ अब यो गीतको शब्दहरू सुनाउनु भयो। अनि अघि सरहरू अगाडिका सरहरूले भने जस्तै त्यो शब्दहरूले चाहिँ एकदमै मन छोयो। अनि हामी अब म त आर्टिस्ट अब होइन चाहिँ नभइसकेपछि कसरी चाहिँ अब जोडिन सकिन्छ त भन्ने कुरा भयो। त्यसमा चाहिँ सरले नै एउटा चाहिँ अफर गरिबक्स्यो। अनि त्यसपछि स्थापित कलाकारहरूसँग चाहिँ जोडेर एउटा अभिनय गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ सर्वप्रथम त घनश्याम सरलाई एकदमै धेरै म आभारी छु। अनि सरले सोधेको क्वेसनमा को आन्सरमा गएँ। मलाई चाहिँ अति नै मेरो एउटा चाहिँ अभिनयको एउटा मेरो फर्स्ट हो, त्यसमा चाहिँ मेरो राम्रो एक्सपिरियन्स रह्यो। मलाई एकदमै खुसी लाग्यो। र मैले चाहिँ पहिला हाम्रो लोकदोहोरी संस्थानको चाहिँ अध्यक्षज्यूले भने जस्तै विगतको चाहिँ जुन साथी साँच्चीकै मेरो प्यारो साथी त्यति बेलाको त्यो सबै क्षणहरूलाई मैले सम्झेँ। अनि त्यही चाहिँ मैले भिजुअलमा चाहिँ मैले त्यहाँ भएको फिल गरेर मैले मजाले इन्जोय गरेँ। एकदमै यस गीतको सफलताको शुभकामना दिन चाहन्छु।
शिवजी, अब तपाईँ पनि यो गीतको गायकमा हुनुहुँदो रहेछ अन्तिममा, तर मिठो गाउँ लाग्यो आज यो गीतभित्र जोडेर। के तपाईँ गायक होइन यो गीतमा?
होइन, म चाहिँ गायक छैन यसमा चाहिँ म मोडलमा छु।
ल अनि म त बर्बाद भएछु। अभिनय
लास्टमा लिपसिङ गरेको छु हाम्रो अर्जुन सापकोटा उहाँको चाहिँ लिपसिङ गरेको छु होइन।
अर्जुनजीको स्वरमा मेरै बेइज्जत भयो एकछिन त,
एकदम यो चाहिँ अब घनश्याम रिजाल दाजीसँग चाहिँ म पहिल्यैदेखि त मलाई गीत सङ्गीतमा पनि एउटा ल्याउनमा मद्दत गर्नुभएको दाजी, अनि उहाँले यस्तो गीत गर्दैछु भन्दा त्यो बेला मेरो स्वर हुन्थ्यो होला सायद, म कतै कार्यक्रममा थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ भएन।
लिपसिङ मिल्याएको
तर मलाई एकदम सौभाग्यको कुरा हो कि म आज होइन अर्जुन सापकोटा सर जस्तोको भोइसमा चाहिँ लिपसिङ गर्न पाएको छु, दाजीहरूसँग चाहिँ यसरी छत्रछायामा हिँड्न पाएको छु।
अर्जुन जस्तो होइन साथी
त्यो कारणले गर्दाखेरि उहाँहरू त एउटा आफ्नो आफ्नो लेभल बनाइसक्नु भएको कलाकार हुनुहुन्छ सबैजना। म त एउटा बल्ल नयाँ सुरुवाती चरणमा अगाडि बढ्दै गरेको व्यक्तिलाई उहाँहरूको साथ पाएर त्यसरी अगाडि बढ्दाखेरि मलाई धेरै सहज भएको छ। म
दुनियाँ रहेछ नि, रुँदा रुने एक्लै त रहेछ नि, कहिले हाँस्ने कहिले रिसाउने, आँसु मिसाउने आँसु मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
अब यता
अप्ठ्यारोमा सुखमा दुःखमा पहिला
तिम्रै नाम आउँछ मुखमा, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख।
ए चर्कियो झर्कियो रिस मरेसी उही माया फर्कियो, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, हामी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
तर अब यहाँ दाइ र कुलेन्द्र दाइ भइसकेपछि त हाँस्न सिका।
सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। यो कमललाई असाध्यै मनपर्ने गीत हो होइन त?
हो के दाइ, यो त नसुनी म जाँदा होइन, त्यो त होइन दाइ, त्यो चाहिँ होइन, तर बहुत मनपर्छ क्या दाइ मलाई गीत होइन।
उहाँलाई परेको घटना पनि हो। होइन होइन है। Thank you Kamal, thank you.
Okay ल, धेरै धेरै शुभकामना साथी टिमलाई र राजु दाई ठ्याक्कै अन्त लाग्यो।
यो चाहिँ अब सबैभन्दा त म ढिलो आएँ, यसको लागि चाहिँ माफी चाहन्छु।
तपाईँ अलिक बुढो परेर हो कि दाइ?
म बुढो भएर पनि होला, बुढो भएर पनि होला।
होइन, सबभन्दा यङ
यो होइन, कहिले बुढा नहुने दाइ फेरि।
यो उमेर भनेको भन्ने पनि होइन गर्ने पनि होइन।
ल
अब सबैलाई मेरो नमस्कार होइन। हामी एउटा हाम्रो घनश्याम रिजालजीको चाहिँ जुन साथी गीतबाट हामी सबैजना जोडिन पाएको छौँ र तपाईँहरूसँग एउटा भेट्ने मौका पनि मिल्यो।
एक टुक्का दिउँ न,
हाम्रो टुक्का
देखि मेरो परेली रुझेको,
हजुरले गाएको बाटैबाट सम्झेर आउनु।
देखि मेरो परेली रुझेको नभने नि छौ पिँडा बुझेको।
देखे मेरो परेली रुझेको नभने नि छौ पीडा बुझेको, कहिले हाँसु कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एकमा।